राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्री समेत रहेका संगठन विभाग प्रमुख धवल शमशेर राणा उपचारको लागि भारत गएका बेला अध्यक्ष राजेन्द्र लिङ्देनले उनको जिम्मेवारी खोसेर आफू निकटका नेताहरूलाई दिएपछि राप्रपाभित्रको विवाद छताछुल्ल भएको हो। महामन्त्री राणा क्यान्सरको उपचारको लागि भारतमा छन्। त्यसैको मौका छोपेर अध्यक्ष राजेन्द्र लिङ्देनले संगठन विभाग प्रमुखको जिम्मा आफू निकटका उपाध्यक्ष बुद्धिमान तामाङलाई दिएपछि महामन्त्री राणा समूहका नेताहरू रुष्ट बनेका छन्। क्यान्सर जस्तो गम्भीर रोगसँग लडिरहेको व्यक्तिको मनोबल उच्च बनाउनु पर्नेमा उल्टै मनोबल कमजोर बनाउने काम पार्टी अध्यक्षबाट भएको भन्दै वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले सार्वजनिक रूपमै आलोचना गरेका छन्। वरिष्ठ नेता लोहनीले सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्षले अमानवीय निर्णय लिएर महामन्त्रीलाई तनाव दिएको भन्दै रोष प्रकट गरेका छन्। धवल शमशेर राणाकै समर्थनमा राजेन्द्र लिङ्देनले कमल थापालाई पराजित गर्दै अध्यक्षमा निर्वाचित भएका थिए। स्थानीय र संसदीय निर्वाचनसम्म अध्यक्ष र महामन्त्रीको सुमधुर सम्बन्ध थियो। तर संसदीय निर्वाचनपछि राजेन्द्र लिङ्देन गणतान्त्रिक सरकारमा सहभागी हुने, बागमती र कोशी प्रदेशमा सभामुख लिँदै सरकारमा सामेल हुने, अन्य निर्वाचनमा पनि गणतन्त्रवादी दलसँग सहकार्य गर्ने जस्ता कुराले धवल शमशेर राणाले विमति जनाउँदै आएका थिए। राजासहितको हिन्दू राष्ट्र पुनर्स्थापना र सङ्घीयता खारेजीको लागि राप्रपाले गत वर्ष धवल शमशेर राणाको नेतृत्वमा आन्दोलन मूल समिति बनाएको थियो। तर राणा संयोजक रहेको समितिलाई भङ्ग गरेर राजेन्द्र लिङ्देनले आफ्नै नेतृत्वमा मूल आयोजक समिति बनाएपछि धवल राणा सहितका नेताहरू थप रुष्ट बनेका थिए। लिङ्देनको नेतृत्वमा बनेको समितिले आन्दोलनका गतिविधिलाई प्रभावकारी बनाउन नसकेपछि फेरि धवल राणाको नेतृत्वमा आन्दोलनमा जाने तयारी राप्रपाले गरेको छ। महामन्त्री राणालाई पूर्व अध्यक्ष लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत उपल्लो तहका नेताहरूले साथ दिएका छन्। राजेन्द्र लिङ्देनको कार्यशैलीप्रति विमति राख्दै आएका लोकेन्द्र बहादुर चन्दले दुई पटकसम्म संस्थापन इतर समूहका नेताहरूलाई आफ्नै निजी निवास लोकन्थलीमा बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा नेताहरूले राजेन्द्र लिङ्देनले राप्रपाप्रति बन्दै गएको माहौललाई बिगारेको निष्कर्ष निकाल्दै आगामी महाधिवेशनमा उनी विरुद्ध एक हुने सहमति गरेका थिए। आगामी महाधिवेशनपछि पनि राजेन्द्र लिङ्देन अध्यक्षमा दोहोरिने रणनीतिमा छन्। तर लिङ्देन अध्यक्षमा दोहोरिए फेरि सत्ताको स्वाद चाख्न गणतन्त्रवादीसँग हिमचिम बढाउने भन्दै उनलाई जसरी पनि रोक्नुपर्ने पक्षमा संस्थापन इतर समूह देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह समेत राजेन्द्र लिङ्देनको गणतन्त्रवादी नेताहरूसँगको उठबसले रुष्ट भएको राप्रपा वृत्तमा चर्चा छ। राप्रपामा पूर्व राजा शाहको ठूलो प्रभाव छ। त्यसैले राजेन्द्र लिङ्देनको नेतृत्वमा राप्रपाले बोकेका मुद्दा स्थापित हुन नसक्ने बुझेका ज्ञानेन्द्र शाहले नेतृत्वको विकल्प खोजेको हुन सक्ने धेरैको बुझाइ छ। आगामी महाधिवेशनमा राजेन्द्र लिङ्देनलाई चुनौती दिने गरी महामन्त्री धवल शमशेर राणाले तयारी गरेका छन्। केही समयभित्र नै पार्टीभित्र अध्यक्ष राजेन्द्र लिङ्देनको विरुद्धमा फरक राजनैतिक प्रस्ताव ल्याउने तयारी धवल शमशेर राणाको छ। त्यसैले महामन्त्री राणाले आगामी महाधिवेशनमा अप्ठ्यारो पार्न सक्ने बुझेका अध्यक्ष लिङ्देनले उनलाई कमजोर बनाउनका लागि संगठन विभाग प्रमुखको जिम्मेवारी खोसेको धेरैको अनुमान छ। वैचारिक रूपमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र धवल शमशेर राणासँग नजिक छन्। त्यसैले राणालाई कमजोर बनाउन लिङ्देनले मिश्रहरूलाई महत्त्वपूर्ण जिम्मेवारी दिएर फकाइरहेका छन्। तर संस्थापन पक्षले भने पार्टीको विधान अनुसार नै अध्यक्षले नेताहरूको कार्य विभाजन र जिम्मेवारी हेरफेर गरेको दावी गर्छन्। राजासहितको हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको मुद्दा बलियो बनाउन अध्यक्ष अहोरात्र खटेको बताएका संस्थापन पक्षका नेताहरूले लिङ्देन पार्टीभित्र कसैलाई पनि कमजोर बनाउने खेलमा नलागेको दावी गर्दै आएका छन्।